हामी सबै नेपालीहरूलाई बधाई। नेपालले सोमालाई 124 रनले धोब्बी हराउँदै ICC T20 World Cup qualifier Asia and East Asia प्यासिफिकको trophy जितेर नेपाल लिएर आउँदैछ र वर्ल्ड कपमा पनि आफ्नो दावेदारी प्रस्तुत गर्नेछ नेपालले। नेपालले सौम्यालाई यो गेममा पानी पनि भन्न दिएन। सुरुदेखि नै आक्रामक ब्याटिङ गरेको नेपालले 212 रनको टार्गेट दिएको सौम्यालाई नेपालले एकदमै उत्कृष्ट सुरुवात गरेको थियो। आसिफ शेखको कति तारिफ गर्ने, त्यसपछि आएको दिपेन्द्र सिंह ऐरी त झन् कडा, त्यसपछि त हुन त के अन्त्यमा आएको हाम्रा लोकेश बम र रोहित पौडेलले धरी एकदमै धुलो छुटे सोम्यालाई। र गेम म्याचको कुरा गर्नुपर्दाखेरि नेपालले टस हारेर पहिला ब्याटिङको निम्तो पाएको थियो र हाम्रो टिममा पनि तीनवटा परिवर्तन गरिएको थियो। आउट अफ फर्म रहेका कुशल मल्ल, अनि त्यसपछि आदिल, अनि त्यसपछि सोमपालको ठाउँमा आरिफ, अनि अर्का हाम्रा आरिफ पछि अर्को को आयो, आरिफ, लोकेश अनि ललित टिममा ब्याक भएका थिए। र गेमको कुरा गर्नुपर्दाखेरि कुरा गरौँ फर्स्ट इनिङको। नेपालले फर्स्ट इनिङको सुरुवाती ओभरमा हल्का स्लो सुरुवात गरे पनि आसिफ शेखले दुई ओभरपछि एकदमै आक्रामक खेल्न थाले। त्यसपछि नेपालको आसिफ शेखको भनौँ न आक्रामक इनिङ सुरु भएको थियो। उनले उत्कृष्ट ब्याटिङ गरेका थिए, तर कुशल भुर्तेलले त्यति उत्कृष्ट ब्याटिङ खेल्न सकेनन्। उनी रनअप बल खेलेर आउट भए। आज कुशल भुर्तेललाई के यो सानो टिमसँग नहानौँ कि भन्ने भए हो कि के हो, उनी रनअप बल मात्र खेले। तर आसिफले लगातार पावर प्लेको युटिलाइज गर्दै एकदमै राम्रा राम्रा सटहरू हानेका थिए र आसिफले अन्तत 41 बलमा 69 रन हानेर आउट भए। उनले त्यसमा 7 चौका र 4 छक्का प्रहार गरेका थिए, जसमा एकदमै क्लासिक सटहरू रहेको थियो। र यसरी नेपालले 63 रन हुँदाखेरि पहिलो विकेटको रूपमा कुशल भुर्तेललाई गुमाएको थियो। त्यसपछि दिपेन्द्र सिंह ऐरीलाई आज वान डाउनमा अप गराइएको थियो पोजिसन। उनले पनि एकदमै सुरुवातमा रनअप बल खेले, राम्रो स्ट्राइक रेट सिङ्गल डबल लिइरहेका थिए उनले। र अन्तत केही ओभरहरूमा एकदमै आक्रामक ब्याटिङ गर्दै उनले पनि एकदमै आक्रामक ब्याटिङै भन्नुपर्छ, 33 बलमा 53 रन बनाएर आउट भयो, जसमा 4 छक्का सामेल थियो। र त्यसपछि आएका आज चेन्ज परिवर्तन भएर आएका आरिफले त्यति उल्लेखनीय प्रदर्शन गर्न सकेनन् र त्यसपछि मात्र रोहित पौडेल आएका थिए। रोहित पौडेलले पनि ठिकै ब्याटिङ गरे भन्नुपर्छ। उनले 12 बलमा 21 रन बनाए र अन्तमा आएका हाम्रा हार्ड हिटर लोकेश बमले एकदमै उत्कृष्ट प्रदर्शन गर्दै 4 छक्का एकदमै बिग बिग छक्काको मद्दतमा 12 बलमा 39 रन 325को स्ट्राइक रेटले रन बनाउँदै नेपालको स्कोर एकैचोटि 160बाट एकदम टावरिङ रूपमा 211सम्म जम्प मारेको थियो। उनले त्यसबीचमा एकदमै फ्रिल्ली, एकदमै बिना कुनै हिचकिचाहट एकदमै राम्रो राम्रो सट प्रहार गरेका थिए। उनले 4 छक्का र 2 चौकाको मद्दतले not out 39 run बनाएका हुन्। 211 रन बनाए पनि मलाई यो स्कोर हल्का नेपालको तर्फबाट अलिकति थोरै जस्तो लागिरहेको थियो। हाम्रा दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल र आसिफले पनि अन्तमा अलिकति एग्रेसिभ ब्याटिङ गर्न खोजेको भए नेपालको स्कोर धेरै पनि बन्न सक्छ। 4 विकेटको क्षतिमा 211 रन बनायो। नेपालको फल अफ विकेटको कुरा गर्नुपर्दाखेरि पहिलो विकेट 63 रनमा गएको थियो, दोस्रो विकेट 110 र तेस्रो विकेट 120 र चौथो विकेट 160मा गएको थियो। त्यसपछि नेपालले राम्रो पार्टनरसिप गरेको थियो। र दोस्रो इनिङको कुरा गर्नुपर्दा दोस्रो इनिङमा 212 रनको विशाल लक्ष्य लिएर उत्रिएको सोमा पहिलो ओभरदेखि नै प्रेसरमा पर्यो। करण केसीले सुरुवातमै विकेट निकाले, त्यसपछि आएका ललित राजवंशीले पनि विकेट लिए।
लगातार सोमा प्रेसरमा पर्दै गयो। अब सोमाको इनिङको बारेमा के कुरा गर्ने, ऊ पहिल्यैदेखि प्रेसरमा परेको थियो। सोमाको लागि सिएन सोलिया भन्नेले सर्वाधिक 40 रन बनाए। उनले 37 बलमा 40 रन बनाएका हुन् र अन्य कुनै पनि ब्याट्सम्यानले त्यस्तो उल्लेखनीय प्रदर्शन गर्न सकेन र अन्तत सोमा 87मा 20 ओभरमा 87मा 7 भयो र हामीले सोमालाई अल आउट पार्न सकेनौँ भन्नुपर्छ। यो अलिकति दुःख लागिरहेको छ मलाई। र नेपालको बलिङको तर्फबाट कुरा गर्नुपर्दाखेरि करण केसीले 1 विकेट र एउटा रनआउट। त्यसपछि ललित राजवंशीको के कुरा गर्नु, उनले 3 विकेट लिए। त्यसपछि सन्दीप लामिछानेले 1 विकेट, हाम्रो रोहित पौडेलले पनि खातामा विकेट चढाएका छन् र एउटा रनआउट भयो। त्यसरी नै नेपालले 7 विकेट लिएको थियो र यो सँगै नेपालले एकदमै आरामले सजिलैसँग सोमालाई पराजित गरेको छ।